भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नाम जोडेर यी चर्चित बलिउड अभिनेत्री गरिन् यस्तो गोप्य कुराको खुलासा, जुन कुराले तपाई चकित हुनुहुनेछ र साँच्चीकै भन्दा तपाईको दिमागबाट हाँसोको फोहोरा नै चल्नेछ। आज म यही खबर यहाँहरूको बीचमा प्रस्तुत गर्दैछु। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। बलिउडमा राखी सावन्त एक विवादित नाम हो, जसलाई मोडलको रूपमा पनि चिन्न सकिन्छ। कोरोना महासंकटका बीच उनले नयाँ विवाद सिर्जना गर्न र दर्शकहरूलाई मनोरञ्जन दिने कुरामा उनले एक अवसर भने पक्कै गुमाएकी छन्। कोरोना संकटको बीचमा राखी सावन्तले यस्तो विवादास्पद र हास्यास्पद भिडियो सामाजिक सञ्जालमा सेयर गरिन् कि मानिसहरू हाँस्न बाध्य भएका छन्। राखी सावन्तको यो भिडियो अहिले सामाजिक सञ्जालमा खुबै भाइरल भइरहेको छ र हेरिरहेको छ। भाइरल भिडियोमा राखी सावन्तले कोरोना भाइरसको बारेमा यस्तो कुरा गरिन् कि सबैको होस उड्यो। भिडियोमा राखी सावन्तले आफू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आदेशमा चीन गएर त्यहाँको डरलाग्दो कोरोना भाइरस सिद्धाएको दावी गरेकी छन्। झट्ट सुन्दा उनले रमाइलो गरिरहेको भए पनि मानसिक सन्तुलन बिग्रेको मान्छेले यस्तो कुरा गर्ने धेरैले प्रतिक्रिया दिएका छन्। भिडियो हेरेर धेरै मान्छेहरूले उनलाई आलोचना र गाली मात्रै गरेको देख्न सकिन्छ। भिडियोमा उनी भन्छन्, प्रधानमन्त्री मोदीले मलाई विशेष चार्टर प्लेनमा चीनमा पठाए। उनले मलाई भने, तिमी मात्रै देशको एक महिला हौ जसले कोरोना भाइरस निर्मूल गर्न सक्छौ। राखीका यी कुराहरूमा पक्कै पनि कसैले विश्वास गर्न सक्छ होला। अझ राखी सावन्त यहाँ रोकिएकी भने छैनन्। यस भिडियोमा उनले नासालाई पनि तानेकी छन्। उनले भनेकी छन्, फेरि पनि विषय विवादित बनेको छ। अझ उनी यहाँ रोकिएकी छैनन्। यस भिडियोमा उनले नासालाई पनि तानेकी छन्। उनी भन्छन्, म नासाका अधिकारीहरूसँग चीन गएँ, उनीहरूको सहयोगमा मैले त्यहाँ कोरोना भाइरस सिद्धाएँ। मैले नासाले दिएको सबै औषधि चीनका हरेक घरमा पुर्याएर आएको छु। लकडाउनको यो समयमा राखी सावन्तको यो दाबीले मानिसहरू भने एकदमै हाँस्दैछन् र अनौठो मान्दैछन्। धेरैले राखीलाई सोसल मिडियामा मजाक उडाउन थालेका छन्। उनले राखीको भिडियोमा रमाइलो प्रतिक्रिया दिएका छन्। एक प्रयोगकर्ताले राखी सावन्तको भिडियोमा प्रतिक्रिया दिँदै लेखेका छन्, कोरोना भाइरसको मृत्यु के हो, तर तपाईले निश्चित रूपमा यो भाइरसलाई भारतमा ल्याउनु भएको छ। यही समयमा अर्को प्रयोगकर्ताले मोदीको भनाइलाई हाँसोमा उडाइदिएका छन्। उनी लेख्छन्, अचम्मको कुरा, मोदीजीले राखी सावन्तलाई चीनमा कोरोना भाइरस सिद्धाउन पठाए। राखी सावन्तको यो भिडियोहरू सोसल मिडियामा अहिले एकदमै भाइरल भएका छन्। उनले एक भिडियोमा कोरोना भाइरसमाथि धेरै आरोप लगाएकी छन्। उनका अनुसार कोरोनाका कारण उनी एक कामदार महिला भएकी छन्, जसले समाज वा घरभन्दा बाहिर निस्केर केही काम गर्न पाएकी छैनन्। राखी सावन्तले यो मजाक लाग्दो भिडियो र प्रधानमन्त्री नरेन्द्र मोदीलाई र नासालाई तानेको कुराले भारतीय मिडियाहरूमा र भारतीय सोसल मिडियामा भने एकदमै मजाक उडाइएको छ र एकदमै चर्चा र बहस भएको छ। खबर तपाईलाई कस्तो लाग्यो? यो रमाइलोको लागि हामीले पनि यहाँ प्रस्तुत गरेका छौँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नाम जोडेर यी चर्चित बलिउड अभिनेत्री गरिन् यस्तो गोप्य कुराको खुलासा, जुन कुराले तपाई चकित हुनुहुनेछ र साँच्चीकै भन्दा तपाईको दिमागबाट हाँसोको फोहोरा नै चल्नेछ। आज म यही खबर यहाँहरूको बीचमा प्रस्तुत गर्दैछु। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ।
बलिउडमा राखी सावन्त एक विवादित नाम हो जसलाई मोडलको रूपमा पनि चिन्न सकिन्छ। कोरोना महासङ्कटका बीच उनले नयाँ विवाद सिर्जना गर्न र दर्शकहरूलाई मनोरञ्जन दिने कुरामा उनले एक अवसर भने पक्कै गुमाएकी छन्। कोरोना सङ्कटको बीचमा राखी सावन्तले यस्तो विवादास्पद र हास्यास्पद भिडियो सामाजिक सञ्जालमा सेयर गरिन् कि मानिसहरू हाँस्न बाध्य भएका छन्। राखी सावन्तको यो भिडियो अहिले सामाजिक सञ्जालमा खुबै भाइरल भइरहेको छ र हेरिरहेको छ। भाइरल भिडियोमा राखी सावन्तले कोरोना भाइरसको बारेमा यस्तो कुरा गरिन् कि सबैको होस उड्यो। भिडियोमा राखी सावन्तले आफू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आदेशमा चीन गएर त्यहाँको डरलाग्दो कोरोना भाइरस सिद्धाएको दावी गरेकी छन्। झट्ट सुन्दा उनले रमाइलो गरिरहेको भए पनि मानसिक सन्तुलन बिग्रेको मान्छेले यस्तो कुरा गर्ने धेरैले प्रतिक्रिया दिएका छन्। भिडियो हेरेर धेरै मान्छेहरूले उनलाई आलोचना र गाली मात्रै गरेको देख्न सकिन्छ। भिडियोमा उनी भन्छन्, प्रधानमन्त्री मोदीले मलाई विशेष चार्टर प्लेनमा चीनमा पठाए। उनले मलाई भने, तिमी मात्रै देशको एक महिला हौ जसले कोरोना भाइरस निर्मूल गर्न सक्छौ। राखीका यी कुराहरूमा पक्कै पनि कसैले विश्वास गर्न सक्छ होला। अझ राखी सावन्त यहाँ रोकिएकी भने छैनन्। यस भिडियोमा उनले नासालाई पनि तानेकी छन्। उनले भनेकी छन्, फेरि पनि विषय विवादित बनेको छ। अझ उनी यहाँ रोकिएकी छैनन्। यस भिडियोमा उनले नासालाई पनि तानेकी छन्। उनी भन्छन्, म नासाका अधिकारीहरूसँग चीन गएँ, उनीहरूको सहयोगमा मैले त्यहाँ कोरोना भाइरस सिद्धाएँ। मैले नासाले दिएको सबै औषधि चीनका हरेक घरमा पुर्याएर आएको छु। लकडाउनको यो समयमा राखी सावन्तको यो दाबीले मानिसहरू भने एकदमै हाँस्दैछन् र अनौठो मान्दैछन्। धेरैले राखीलाई सोसल मिडियामा मजाक उडाउन थालेका छन्। उनले राखीको भिडियोमा रमाइलो प्रतिक्रिया दिएका छन्। एक प्रयोगकर्ताले राखी सावन्तको भिडियोमा प्रतिक्रिया दिँदै लेखेका छन्, कोरोना भाइरसको मृत्यु के हो, तर तपाईँले निश्चित रूपमा यो भाइरसलाई भारतमा ल्याउनु भएको छ। यही समयमा अर्को प्रयोगकर्ताले मोदीको भनाइलाई हाँसोमा उडाइदिएका छन्। उनी लेख्छन्, अचम्मको कुरा, मोदीजीले राखी सावन्तलाई चीनमा कोरोना भाइरस सिद्धाउन पठाए। राखी सावन्तको यो भिडियोहरू सोसल मिडियामा अहिले एकदमै भाइरल भएका छन्। उनले एक भिडियोमा कोरोना भाइरसमाथि धेरै आरोप लगाएकी छन्। उनका अनुसार कोरोनाका कारण उनी एक कामदार महिला भएकी छन् जसले समाज वा घरभन्दा बाहिर निस्केर केही काम गर्न पाएकी छैनन्। राखी सावन्तले यो मजाक लाग्दो भिडियो र प्रधानमन्त्री नरेन्द्र मोदीलाई र नासालाई तानेको कुराले भारतीय मिडियाहरूमा र भारतीय सोसल मिडियामा भने एकदमै मजाक उडाइएको छ र एकदमै चर्चा र बहस भएको छ। खबर तपाईलाई कस्तो लाग्यो? यो रमाइलोको लागि हामीले पनि यहाँ प्रस्तुत गरेका छौँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।